के खान्छस् त? हेलो, गुड मर्निङ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला क्यारे? म सन्चै आरामै छु। बिहान बिहान उठेर मुख सुख धोएर नास्ता गरेर हिँड्न लागेको हो। नास्ता पनि बनिसकेको छ अहिले। म नास्ता गर्न हिँडिरहेको छु है। धेरै लामो समयपछि मैले भिडियो बनाउन गइरहेको छु। पहिला हल्का खराब थियो मेरो मोबाइल, त्यसै कारणले भिडियो बनाउन सकिएन है त। पहिला रुममा जानुपर्छ। म चाहिँ हिजो बल खेल्ने बेलामा एकजना दाइलाई चप्पल मागेको थिएँ, त्यो चप्पल लिएर हिँडेको छु। मेरो चप्पल त्यो दाइलाई दिएको थिएँ मैले। दुबईतिर बिहान बिहानको गर्मीमा शीतल तात्दै हिँड्ने गरेको छु। गर्मी निकै गर्मी छ हो यतातिर, हट्दै जान लागेको छ अलिअलि। म त्यो दाइको रुममा जान्छु, त्यो दाइहरू के गर्दै हुनुहुन्छ त्यो दाइहरूलाई पनि देखाउँछु। ल है त, म त्यो दाइको रुमतिर जाँदैछु है। यता यस्तो छ, बाल काट्ने ठाउँ पनि भित्रै छ है। हामीलाई बाहिर निस्किने झ्याप्पै दिन्न अहिले। ल म चाहिँ त्यो दाइको रुममा जाँदैछु। माथि नै टपमा है त्यो दाइको रुम। त्यो दाइको रुम माथि नै हो है टपमा। अझ म जाँदैछु रुमतिर। म चाहिँ बल्ल बल्ल रुम देखेँ आएको मेरो। सुनेको नजाने
ए केमा जाने हो र जानलाई नि गाडी छैन।
गाडी जाँदैन होला। ट्याक्सी जान्छ क्या, तिन चारजना मिलेर जाने हो नि। खै त मोटे। ल म भेटघाट गरेर मेरो चप्पल लिएर हिँडेको। अब चाहिँ म चिया खान जाँदैछु। चिया खाएको पनि यो त यहीँ सबै यहीँभित्र मार्केटहरू पनि देखाउँछु है। के खान्छस् त?
काम गर्दैछ है। अझ यहाँ सिँढीहरू बनाउनै बाँकी रहेछ क्या, के अरे क्याम्प धेरै रहेछ, सिँढीहरू बनाउनु थियो, काम गर्दैछन्। हाम्रो फेरि हिजो र आज छुट्टी थियो शनिबार, अब स्याटरडे त कम्पनीको छुट्टी भयो, फ्राइडेमा पनि छुट्टी थियो है। दुई दिनको सुताइ, धेरै सुत्यो भने त ढाड पो दुख्ने रहेछ। ल म चिया किनेर बाहिर निस्किसकेको हो है। ल राम्रो रहेछ यो नेपालीको ऊ हो क्या, यहाँभित्रै नेपालीको ऊ रहेछ। एकछिन चाहिँ म यहाँ बस्छु, नेपालीको हो होइन, त्यही भएर म कहिलेकाहीँ आउँछु यतातिर चिया पिउनलाई। म प्रायः बिहान बिहानमा उतैतिर पिउँछु। म चाहिँ पसलमा हिँडेको, बिहानमा नास्ता गर्ने बेलामा अबेला उठेछ, अलिकति बन्द भइसकेको रहेछ। कम्पनीले दिन्थ्यो नास्ता, आज चाहिँ म किनेर खान जाँदैछु। उतै हो, सबै यहीँभित्र छ क्या हाम्रो फेरि। पहिला अर्को क्याम्पमा थियो, अर्को क्याम्पमा धेरै ऊ थियो, केही नपाउँथ्यो। यता चाइना क्याम्प भन्ने त्यो सारिदिएको छ। चाइना क्याम्पमा चाहिँ अलिकति सुविधा रहेछ, तर नुहाउनलाई खानलाई चाहिँ त्यति उ छैन। खाना चाहिँ सुँगुरको चारो जस्तो दिन्छ, एक दिन खाना खायो अनि फेरि बस्यो, एक दिन ड्युटी गयो, 2-3 दिन छुट्टी गऱ्यो, त्यस्तो छ क्या। अनि फेरि पनि पसलमा आइपुगेँ है, पसलमा जान्छु। आज चाहिँ हामी नेपाली होटलमा मोमो खान जाने भनेर भनेका छौँ है। साथीलाई म फोन गर्छु होइन, साथीलाई फोन उठाउँछ उठाउँदैन, सुतेको छ कि के छ। चाहिँ हामी अबेलासम्म राति लगभग 9 बजे 9-10 बजीसम्म बल खेलियो क्या है। आज म नेपाली होटलमा जाने भनेको छु। नेपाली होटलमा पनि म देखाउँछु है, नेपाली होटलमा पनि म गएर देखाउँछु। म एकछिनपछि म साथीलाई फोन गर्छु, अनि म फेरि पनि कन्टिन्यू भिडियो बनाउँछु, अन्तिमसम्म हेरिदिनु होला है। मेरो युट्युब च्यानल चाहिँ छ होइन, मेरो बुढीको छ, बुढीकोबाट आउँछ है यो भिडियो। आजसम्म चाहिँ मैले 2-3 चोटि मात्र बनाएँ यो भिडियो पनि बनाउन सकेको छैन। रुममा हिँड्छु म, साथीलाई रुममा उठाउन जान्छु है त। साथीले के भन्छ लो है त। अब मेरो साथी पनि आउनु लाग्यो, म साथीलाई नि भने हामी नेपाली होटलमा जान्छौँ है त। ल नेपाली होटलतिर जान्छौँ, पछि नेपाली होटलमा गएपछि म भएर देखाउँछु। अब हिँड्न लाग्यो है हामी, साथी आएको छैन, साथीले कपडाहरू लगाउँदैछन् रे, कपडाहरू लगाएपछि भेटौँला है त। ल मेरो चाहिँ साथी आइपुग्यो, अब चाहिँ हामी घुम्न जान्छौँ है त। अब खाजा साजा खाएर लाग्यो हामी नि है। माथि जाउँ है त अर्को साथीलाई भेट्दाखेरि, माथि जाउँ है त अर्को साथीलाई भेट्न।
ਲੰਬਾ ਜਿਹਾ ਨਹੀਂ ਪਤਲਾ ਜਿਹਾ। ਆਹੋ, ਜਾਲੀ ਸੀਗਾ ਤੇ ਅਸੀਂ ਨਵੇਂ ਨਵੇਂ ਆਏ ਸੀਗੇ। ਉਹਦੇ ਨੇ ਕਿਹਦਾ ਇਹ ਭੂਆ ਮੁੰਡਾ, ਇਹ ਮੈਨੂੰ ਨਹੀਂ ਪਤਾ ਸੀਗਾ ਤੇ ਉਦਾਂ ਮੈਨੂੰ।
हेलो, यता हेरौँ न।
ल गाइस, हामी चाहिँ तपाईँको लेबर क्याम्पतिर सर्च मारिरह होइन। पुरै देखाइदियो। यो 2 नम्बर गेट
कहाँ लाग्छ र क्रिकेट?
के अरे
जेब्लाले
होइन
सार्जा सार्जा।
सर, नेपालको 27-50 एकचोटि जान इन्डियाको 150।
अब चाहिँ हामी रुमतिर जानेछौँ। घुमघाम धेरै भयो, नेपाली होटलमा खाइयो, खानासाना खाइयो छुट्टीको टाइममा सकियो है। अब हामी घुमघाम कार्यक्रम सकियो, अब रुमतिर जाने बेला नि हुन लागिसक्यो।